हमको स्मार्ट सिटी नै स्मार्ट गाउँ चाहिए भन्ने यहाँ लालु प्रसाद यादवको भाषण पो याद आउँछ साथीभाइ हो। दामी हो नि। हमको स्मार्ट सिटी नै स्मार्ट गाउँ चाहिए, गाउँ स्मार्ट गाउँ। साथीभाइ हुल उठ्यो तामाङको होइन कि, अब चाहिँ यहाँ कुकुरको हुल उठेको। अब सानो कुकुर छ, अब यो कुकुरहरूलाई पनि आपाले भन्दै थियो अपरेसन गराइदिएन भन्दै थियो होइन। हुनु साथीभाइ हो, हेर्नु नि कुकुर। लभ is blind भन्छ नि, अब लभ is blind. को बुढा को छोरा को केही त हो, कुकुरहरू हो। अन्त नानी हुन्छ लास्टमा आमाको बिजोक। त्यही भएर चाहिँ अपरेसन पनि गराइदिउँ भनेको। र साथीभाइ आज भन्नुपर्दाखेरि चाहिँ लागल लागल झुलनिया में ढक्का बलामा कलकत्ता चले। आज एउटा गाना रेकर्डिङ गर्नु चाहिँ गएको सुबु ब्रो, साह्रै भयो, दुःख पनि लाग्छ। मेरो माइक्रोफोन चाहिँ भत्क्यो साथीभाइ, गीत गाउने माइक्रोफोन हुन्छ नि घरल्याङ भत्क्यो। त्यही भएर चाहिँ म जोजोकोमा दाजुकोमा जाँदैछु रेकर्डिङ गर्नुलाई होइन। अब सबै फाइलहरू बोकेर एउटा नयाँ गीत सुबु ब्रो रेकर्डिङ गर्नु गएको तेरो मालिक नपछ्या हो। अब तपाईँहरूलाई म आज स्टुडियोको त्यो गीत त म देखाउनु सक्दिनँ कुन गीत हो भनेर, अगाडि नै फेरि टेलर देखायो भने फेरि पछि मजा आउँदैन फेरि क्या। त्यही भएर जो जति पनि हिरोनीहरू खेल्नु चाहनुहुन्छ अब म दयाहाङ राई कम्पेयर त गरेको होइन कि, तर यही पहाडबाट निकालौँ भन्दैछु होइन। अब आउनु पऱ्यो केटाहरू पनि होइन, को हिरो खेल्ने, को हिरोनी खेल्ने, को भिलेनको ससुरा खेल्ने, हिरोनीको बाउ खेल्ने। लु साथीभाइ हो कमेन्ट गरौँ है, रेडी गरौँ है। आज सुबु ब्रो रेकर्डिङ गर्नु गएको, नयाँ गीत गर्ने हो, एकदम अथेन्टिक नेपाली फोक सङ। सुबु ब्रोले सोच्दो रहेछ ए सुबु ब्रोले के खालको गाना बनाउँछ, नाच्ने खालि गाना भन्छ नि। सुबु ब्रोले धेरै किसिमको गाना बनाउँछ, रक होस् कि ब्लुज होस् कि मेटल होस् कि सेन्टिमेन्टल होस् कि नाच्ने गाना होस् कि भत्काउने गाना होस्, सबै गाना गर्छ। पालो आउँछ, बिस्तारै बिस्तारै बनाउँदै लानुपर्छ। र त्यही भन्ने हेतुले चाहिँ आज घाम पनि दामी लागेको छ, बेसी बोल्नु पनि हुँदैन फेरि साथीभाइ, अहिले फेरि गीत गाउनु सकेन भने बिस्तारै बोल्छु ल। यो मान्छे त भक्तिम्रो लट्ठी पडेको जस्तै बोल्छ भन्नु चाहिँ नभन्नुहोस् नि फेरि। र जेसुकै हो साथीभाइ होइन, हमको स्मार्ट सिटी नै स्मार्ट गाउँ चाहिए भन्छ नि लालु प्रसाद यादवले। त्यसै भनेको छ होइन लालु प्रसाद यादवले। भाषणहरू सुन्नु है साथीभाइ। अनि घोक्रो सुक्यो पनि सुक्को छ हौ, मलाई त्यो खतरा गाउनुपर्छ, डरलाग्दो उयो हुनुपर्छ मन होइन, एकदम अर्ग्यानिक हो, भए हुन्छ भए हुँदैन। गाउने हो गीत, गाएर देखाउने हो, भत्कियो पनि टुट्यो पनि नाच्यो नि, तर अब जति सक्दो चाहिँ राम्रै गर्ने हो होइन, एकदम एकदम अथेन्टिकै गर्ने हो। र हिजो मैले एउटा भिडियो हालेको थिएँ, सुबु ब्रोले कुनै के कुनै के भन्यो होइन, भिडियो अपलोड नगर। मैले ठिकै त भनेँ त अन्त, अर्काको भिडियो एकपल्ट हाल न, 10 पल्ट खेती लगाएर हाल्नु त हुँदैन नि त, मैले त्यही भनेको। अनि जो जसले पनि कमेन्टमा मुख छाड्छ, गाली गर्छ, ओरिजिनल प्रोफाइलबाट गर्नुहोस्। चाक पछाडिबाट हिर्काउने त नामर्द पो भन्छ त, अगाडिबाट कमेन्ट गर, खुलेआम प्रोफाइल लक अनलक गरिकन चाहिँ हेर्नु पऱ्यो नि, मैले पनि हेर्नु सक्नु पऱ्यो नि त, ए यो मान्छेले मलाई गाली गरेको रहेछ भनेर। मान्छेहरू थेत प्रोफाइल लक गरेर होइन, सुबु ब्रोले फेरि त्यस्तै कुरा खालि गर्यो भन्छ होला कि होइन साथी। मलाई राम्रो कुरा गर्नु पनि आउँछ, नराम्रो कुरा गर्नु पनि आउँछ मलाई होइन। अब गाली खालि दिइरहने, म पनि सहिरहने त कहाँ हुन्छ साथीभाइ। पाप सहने मान्छे पनि धेरै पापी हेऱ्यो नि त, बेसी अन्याय र अत्याचार पनि सहनु हुँदैन। र मलाई थाहा छ, नसिकाउ साथीभाइ हौ, कहाँनिर रिसाउनु पर्ने, कहाँनिर हँसाउनु पर्ने, कहाँनिर घोच्नु पर्ने मलाई थाहा छ साथीभाइ हो। र यही अन्तरालमा नै आज एउटा रेकर्डिङ हुँदैछ साथीभाइ हो। जे जस्तो भए पनि तपाईँहरूले सुन्नुहोस्। गीत भन्ने, सङ्गीत भन्ने विश्वको प्राण हो होइन, सङ्गीत सुन्नुपर्छ। सङ्गीत भन्ने धेरै प्रकारको हुन्छ, भगवान्को लागि एउटा हुन्छ, आफ्नो आफ्नो सङ्गीत हुन्छ। मान्छेले चाहिँ कतिले के सोच्दो रहेछ भने यो नाच्ने गाना, गीत गाउने गाना त नसुन्नु त भन्दो रहेछ कतिले चाहिँ। होइन साथीभाइ, एक एकवटा आफ्नो आफ्नो जग्गा हुन्छ। भगवान्को आफ्नै गीत हुन्छ, केटीको लागि आफ्नै गीत, आमा बाउको लागि आफ्नै गीत हो, गर्लफ्रेन्डको लागि, बोयफ्रेन्डको लागि, समाजको लागि, नेताको लागि आफ्नो आफ्नो एउटा गीत हुन्छ नि त। अब त्यो सबै कुरालाई मिसाउनु त भएन नि त हौ साथीभाइ हो। त्यही भन्ने कुराले चाहिँ आज यस दा के हो, आज मिनिस्टरहरू आउँछ के हौ, पुरै ढोल ड्याङ्ग्रो बज्दैछ त। ल साथीभाइ, आज कालेबुङ हामी रेकर्डिङ गर्नु गएको जोजो र म। हो जोजो कहाँ आइपुग्यो अरे? यहाँ हाम्रो हेर्नु साथीभाइ हो, हाम्रो दाजु हुनुहुन्छ, हेर्नु त आम्पो।
गुड मर्निङ सबैजनालाई।
के भन्नु छ तपाईँलाई यो बारेमा?
के विषय
आउँछ बिस्तारै यही केही विषयमा। यो आज रेकर्डिङ गर्नु गएको सुब्रो ब्रो, केही भन्नु छ?
आज चाहिँ हाम्रो सुब्रोको नयाँ
साथीभाइ धेरैजना मान्छेले अहिले सेलाउनु थाले, गीतहरू बनाउनु छोड्यो, अहिले मान्छेहरू प्रोग्रामहरू गर्दैन अहिले हो।
अहिले छोडे, एकदम छोडे।
के भन्नु छ यसमा? चस्मा खोलेर भन्दैन फेरि को को हुन्छ होला, चिन्दैन होला मान्छेले, फेरि खोलेर भन्दिनँ।
ए होइन, नचिनुहोस् पनि हो,
ल जुन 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 भन्दै गर्छ होइन। अन्त हेलमेट बोकेन कि गाडीमै जाने?
गाडीमा जाने नि
कस्तो म झन् उयो गर्नु नि, म बाइकमा जान्छु भने अहिले फेरि केही भयो भने त आउनु परेन हामी दुईजना त।
कहाँ हुन्छ। तिमी कति बजी हिँड्छस्?
म त अब गोले ढिलो पनि हुन्छ नि त, स्टडी भयो भने दुईजना सँगै आउँ भनेको छु।
ल अब आफै हेलमेट लिएर आउँछ। ल हजुर, दुइटा लिएर
तपाईँ भ्लग गर्ने एकछिन बादमा गर्नु नि ल। यस्तो साथीभाइ स्टिङहरू चाहिँ नखानु भन्थ्यो अब पहिला पहिला चाहिँ होइन, अब उहिलेको बाजेको पालामा चाहिँ होइन।
यो चाहिँ मैले किनेको होइन कि, जस्ट यो तिर्खा लगाएर खाएको मात्रै, म पनि स्टिङहरू खाँदिनँ है।
क्या छिटो कि कुनै जोत्दिएको है त अहिले, तर हेभी छ नि तापनि भाइ।
ल म जानु जाऊ, यत्तिकै भ्लग गर्नु।
ल गइकन आउनु नि, म यहीँ हुन्छु, भ्लग गर्दै गर्छु। ल साथीभाइ अब म गाडी कुदाउँदै अब रावण भएको 10वटा टाउको छ, 15वटा हात छ भन्नु हो, कुदाउनु मिल्दैन
दुइटै बोक, म त्यो गाडीमा जान्छु, तिमी सिङ्गल आऊ। लाइसेन्स उयो बोक्यो नि त, उयो पनि लिएर आऊ के अरे
के हो। ल साथीभाइ म भेटौँ ल अहिले यहाँ अलिकति
पेपर।